कहिलेकाहीँ घुँगी टेस्ट गर्ने रहर हुन्छ क्या। यसलाई चाहिँ बेसरी पखाल्नु पर्ने रहेछ ल्याएर, अनि बेसरी धुने, पिठो राखेर चाहिँ हामीले एक दिन राखेको, अनि त्यस पछाडि यसलाई चाहिँ सफा पानी हुने गरी धुने। अनि धोइसके पछाडि चाहिँ यसको पछाडिको सानो चुचो भाग चाहिँ काट्नुपर्ने रहेछ। नकाट्दा पनि हुने रहेछ हुनु चाहिँ, तर यो काट्यो भने चाहिँ यसलाई तान्नलाई सजिलो। अनि यसलाई अब यही चिजहरू हो, घरमै भएको चिजहरू, लसुन, प्याज, टमाटर, अदुवा, धनियाँ, यस्तै चिजहरू त हो। मसला मेथी, जिरा, ज्वानो, अनि पिसेको मसलाहरू, धनियाँको धुलोहरू, नुन राखेर अनि पकाउने। पकाउनुभन्दा अगाडि चाहिँ हामीले यसलाई उमालेको, बेसार, तेजपत्ता, धनियाँ राखेर यसलाई उमालेको एकपटक। अनि यो मजाले उमालिसके पछाडि यसलाई अनि अलिकति पाक्यो पनि, अनि पाकेपछि चाहिँ यसलाई यसरी निकाल्ने हो भने चाहिँ त्यसको चुचो पनि काट्नु पर्दैन रहेछ क्या, मजाले निस्किने रहेछ। अनि जम्मा 1 केजीको यति हुने रहेछ खाने चिज चाहिँ। यो खाने चिज धेरै, ए खाने चिज थोरै अनि फाल्ने धेरै हो नि त यसको खोस्टाहरू। अनि यस्तो हुने रहेछ यसको बैठक, खोस्टा, कडा। अनि यसको मासु निकाल्यो भने चाहिँ राम्रो है। अनि त्यसलाई मजाले फ्राई गर्ने, अनि सबै मरमसलाहरू हाल्ने। अनि हालिसके पछाडि निकै टेस्टी हुने रहेछ। अब यो चाहिँ मैले पहिलोचोटि खाएको, तर टेस्टी 1 केजीको यति भयो। त्यसको खोस्टा धेरै अनि खानेकुरा थोरै हुने रहेछ। अनि खोस्टैसँग पनि पकाएर सुप बनाउन सकिन्छ, तर मैले चाहिँ यसरी बनाएको सजिलोको लागि, सबै सिन्काले निकालेर। त्यसको लागि चाहिँ निकै मेहनत गर्नुपर्छ। मेहनत गरेन भने त हुँदैन, मुखले तान्नु पर्यो नि।